के हाँसेको त्यस्तो? किन हाँसेको? आफूलाई कत्रो पिरो छ।
के भयो तुलसी त्यस्तो? फुल भएको ठाउँमा त भमरा घुमिहाल्छ नि। फेरि तिम्रो आफ्नै सोल्टी आन्थ्यो दुबई लाउरे।
मेरो बाबाले दुबई लाउरेसँग दियो भने तिमीले के गर्छौ?
दिए पनि तिमी जाँदैनौ, किनकि तिम्रो र मेरो सम्बन्धको बारेमा तिम्रो परिवारलाई पनि थाहा छ अनि यो पुरै गाउँलेलाई पनि थाहा छ। यस्तो कुरा चाल पाई चाल पाई त्यो दुबई लाउरेले तिमीलाई लानै सक्दैन र तिम्रो बाउले त्यो लाउरेलाई दियो भने पनि म तिमीलाई सुटुक्क भगाउँछु नि ल।
खालि यस्तै कुरा गर्छौ तिमी। हुर्की बढेको चेलीबेटी मेरो बाउलाई चिन्ता हुँदैन?
बुझी बुझी बुझ, नपछाउ न तुलसी। काठमाडौँ बसेर सङ्घर्ष गरेको पनि 4 वर्ष भइसक्यो। सधैँ हातमुख जोड्नमै ठिक्क छ। कम्तीमा स्वर बेचेर बाँच्ने भएको छु। हिजो सोख र ख्याल ख्यालमा बनेको गायक आज पेसा बनेको छ। विदेश जाने अवसर पाउँदैछु। त्यसपछि त शानको साथ बिहे गरौँला नि।
विदेश जाने भनेको 6 महिना भइसक्यो, कहिले जाने हो र तिमी विदेश?
विदेश भन्ने कुरा भन्ने बित्तिकै कहाँ हुन्छ? फेरि यो गाउँको धेरैजना गैँची बेल्चा गर्न गएको विदेशमा म कलाकार भएर गाउन जाँदैछु। जान मात्रै पाऊँ न, यो लामडाँडाको वीरबहादुरको छोरा गणेशको कत्रो शान हुन्छ।
हेर न कुन्ताको नाक फुल्लाएर ढोरे।
बैरागी कुरा गर्यो तुलसी तिमीले। तिमी ढुक्क हौ, यो महिनामा पक्कै हुन्छ। 2-4 दिनपछि म काठमाडौँ जान्छु अनि बुझ्छु। त्यसपछि त।
ओहो सोल्टिनी, साइत त साह्रै राम्रो परे जस्तो छ।
बोल्न नि पैसा तिर्नुपर्छ र? पैसा तिर्नुपर्ने भए दुबई बसेर आयो, दिरामै तिरिदिन्छु नि। नेपाली त छैन क्यारे? मामा, मामा।
मामा।
नमस्कार मामा।
ए नमस्कार नमस्कार भान्जा बाबु, आउनुहोस् आउनुहोस्, बसौँ यतै।
हुन्छ मामा।
अनि भान्जा कहिले आइपुग्नु भयो त?
हप्ता 10 दिन भयो मामा।
ए कति दिनको बिदा हो नि?
धेरै छैन, महिना दिन मात्रै बाँकी छ।
के भन्नुहुन्छ त भान्जा तिम्रो आमा बाबाले?
के भन्नु र मामा, पोहोरको छुट्टी पनि त्यतिकै बित्यो। यसपालि बाबा आमाले जसरी पनि बिहे गर्नु भन्नुभएको छ। मिल्यो भने तुलसीलाई आजै लिएर जानु पर्ला।
हो त नि, माघको महिना छ, लगन सगन कुर्ने कुरा आएन, मिल्यो भने त आजै लानु पर्ला जस्तो छ।
जे भए नि हुर्के बढेको छोरी, तुलसीलाई नि एकपटक सोध्नु पर्ला नि।
किन सोध्नु परेर मामा, सानोमा पुङ खाएकै हो। पुङ खाइसकेपछि त आधा मेरो भइसक्यो। अनि मेरो छुट्टी पनि लामो छैन। मिल्यो भने भोलि बिहानै टिकट आलो गरिदिनुस्, अनि हामी पनि लाग्छौँ। त्यसै भएर साथीहरू लिएर आएको मामा।
होइन सन्तोष, यो लामीडाँडाको त कौडा राम्रो छ भने होइन, भरे त कौडा नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ, रमाइलो।
लौ नि त मामा, साथीहरूले रहर गरिहाल्यो। एकपल्ट क्लबलाई भनेर कौडा लगाइदिनुस्, सकेको आर्थिक सहयोग म गरिहाल्छु नि।
ल ल हुन्छ हुन्छ भान्जा।
हेलो, हजुर सर, म भोलि नै आउँछु नि सर, भोलि नै। 3 बजीभित्र भन्नुभयो होइन? ओके, म 3 बजीभित्रै आइपुग्छु। Okay, bye bye. Okay.
Ganesh Ganesh,
के भयो तुलसी? नआत्तिऊ नआत्तिऊ, सुन मेरो कुरा। अब हाम्रो खुसीको दिन सुरु भयो। मेरो युरोप जाने पक्का भयो। त्यसको लागि म भोलि काठमाडौँ जाँदैछु। हेरौँ अब यो लामडाँडा गाउँमा वीरको छोरा गणेशको कत्रो शान हुन्छ भनेर। बैरागीहरू खालि गुरुङको छोरो गाइने भो भनेर कुरो मात्रै काट्थ्यो। हेरौँ अब विदेशबाट कलाकार भएर पैसा कमाएर ल्याउँदा के भन्दो रहेछ।
त्यसो भए म पनि तिमीसँगै जान्छु गणेश।
कस्तो कुरा गरेको तुलसी तिमीले? म पो कलाकार हो, मेरो पो पासपोर्टमा भिसा लाग्छ, तिम्रो त लाग्दैन नि। ठिक छ, तिमीलाई अर्कोचोटि लैजाउँ ल।
के गरौँ त मैले? फुपूको छोरा सन्तोष भन्ने घरमा माग्न आएको छ।
अनि तिम्रो बाउले के भन्छ नि?
खोइ मलाई के थाहा, तर गणेश तिमी जाँदा मलाई नै लानुपर्छ।
ठिक छ तुलसी, तिमी नआत्तिऊ। त्यसो भए आजको रात हेरौँ, त्यसपछि के गर्नुपर्छ मैले त्यो म गर्छु। हेर तुलसी, मैले तिम्रो बाउसँग पनि कुरा गरिसकेको छु, तर उहाँले पुङ खाइसक्नुभयो भनेर हुँदै हुन्न भन्नुहुन्छ। म एकदम टेन्सनमा छु।
कहाँ जाने?
मेरो पुङ खाएको सोल्टिनी लिएर कहाँ जाने?
ओए, कहाँ जाने कुरा गर्दैछस्?
हेर्नुस्, तपाईहरुसँग मेरो कुनै दुश्मनी छैन। तुलसी र म एक अर्कालाई माया गर्छौँ, त्यसैले भोलि हामी काठमाडौँ जाँदैछौँ।
म पनि तुलसीलाई माया गर्छु र आधा बिहा पनि भइसक्यो, अब आधा बाँकी छ। ए केटाहरू, के हेरिरहेको? ठोक सालेलाई।
सालेहरू, न्यु बच्चा। जाऊ।
बरको छाया हे साइली घरको के माया, खैचडीको घेरो नानी यतै बस्यो दिल मेरो। बरको छाया हे साइली घरको के माया, बरको छाया हे साइली घरको के माया, खैचडीको घेरो नानी यतै बस्यो दिल मेरो। बरको छाया हे साइली घरको के माया, बरको छाया हे साइली घरको के माया, खैचडीको घेरो नानी यतै बस्यो दिल मेरो। बरको छाया हे साइली घरको के माया, बरको छाया हे साइली घरको के माया।